नमस्ते दर्शकवृन्द, पवित्र निटिङ्समा तपाईहरुलाई एकदम स्वागत छ। फेरि तपाईको सामु उपस्थित भइसके म यो नयाँ सानो हीरा आकारको डिजाइन लिएर आएकी छु। अनि पहिला चाहिँ मैले यो बीचमा आधा उल्टा आधा सुल्टा थियो, अनि बीचमा उल्टै उल्टा पनि थियो। अनि अहिले चाहिँ हेर्नुहोस्, सुल्टा बीचमा सुल्टा भएको हीरा आकारको डिजाइन लिएर आएकी छु। हेरिदिनुहोस्, यो एकदम सजिलो छ। तपाईहरुले एकदम हाफ स्वेटरमा एकदम दामी देख्नेछ, सब मेन भन्दा पनि हाफ स्वेटरमा सबभन्दा राम्रो देख्नेछ। अनि हेरिदिनुहोस् होला, म तपाईलाई सिकाउने छु कसरी बुन्छ भनेर। मैले अहिले तपाईहरुलाई सिकाउने छु। यो मैले 24 घरको अहिले तपाईहरुलाई देखाउनको लागि 24 घरको घर थालेकी छु। हेर्नुहोला, यो पहिलाचोटि यो निकाल्यो, अनि यसलाई 3 घर थुत्ने हो। यो यसरी 1 2 3 घर थुत्यो, अनि 3 घर बुन्यो। यसरी 1 2 3, 3 घर बुन्यो, 1 2 3 घर थुत्यो, फेरि 3 घर बुन्यो, 1 2 3, फेरि 3 घर थुत्यो, 1 2 3, 3 घर थुत्यो, फेरि 1 2 3, 3 घर फेरि थुत्यो, 1 2 3 घर थुत्यो, अरू यो लास्टको यसरी बनाइदियो। अनि यो हामीले अहिले यहाँनिर यो उल्टामा उल्टापट्टि हो, यो यता सुल्टापट्टि यो प्याटर्न बनिन्छ। यसरी हेर्नुहोस्, थुतेको जग्गामा यस्तो गरेर यो एउटा एउटा धारी यस्तो बस्छ यो। अनि हेर्नुहोला, अनि फेरि यसलाई घर निकाल्यो, अनि फेरि बुन्यो। यो घर, यो माउ घर भयो, यो एउटा एक्स्ट्रा थिँदै थियो। अनि फेरि यसलाई पनि थुत्यो, फेरि 1 2 3, 3 घर थुत्यो। अनि उताबाट बुनेको थियो, सुल्टा बुनेको थियो, अहिले उल्टा बुन्ने यसरी 1 2 3 उल्टा बुन्यो, फेरि थुत्यो, 1 2 3, फेरि बुन्यो, 1 2 3 घर बुन्यो, अनि फेरि थुत्यो 3 घर, 1 2 3, अनि फेरि बुन्यो 3 घर, 1 2 3, 1 2 3 थुत्यो। यो माउ घर कस्तो खतरा पानी पर्यो। अनि साथी हो, अनि यो फेरि यसलाई थुत्यो, फेरि सबै उल्टै उल्टा बनायो, ए सबै उल्टै उल्टा बनायो। उल्टामा म अलिक स्पिड देखाउँछु तपाईहरुलाई। यो सबै उल्टै उल्टा, पछाडिपट्टि उल्टै उल्टा, उतापट्टि फर्किँदा पनि फेरि सुल्टै सुल्टा जानुपर्छ। मैले एडभान्समै भनिदिँदैछु तपाईहरुलाई। यो उल्टै उल्टा सकियो। अब उतापट्टि फेरि सुल्टै सुल्टा लानुपर्छ। यो सुल्टै सुल्टा लग्यो, फेरि उताबाट आउँदा नि उल्टै उल्टा ल्याउनुपर्छ। अनि बल्ल यहाँ डिजाइन फेरि डिजाइन निकाल्नुपर्छ। यो सुल्टै सुल्टा, अघि यो थुतेको यो दुई घर नबुनेको यहीँ छ, अहिले देख्नुहुनेछ डिजाइन। यो सुल्टै सुल्टा, त्यही भएर म सुल्टै सुल्टामा चाहिँ अलिक स्पिड बुन्छु। सुल्टा सकियो, अब फेरि उल्टा उल्टै उल्टा बनायो, फेरि सबै सरासर उल्टै उल्टा बनायो। यो एक घर थुत्यो, अनि सबै उल्टै उल्टा यसरी। यो उल्टा सकियो। अब यतापट्टि फर्काएँ, अब यसलाई कसो गर्नुपर्छ त? यो उल्टा 3 घर छ, उल्टा 3 घर छ, अनि यो स्लिप भाग गरेको 3 घर छ। अनि यसलाई 1 1 2 घर बुन्यो, 2 घर बुन्यो। यसको सिधा यो यस्तो गरेर लानुपर्छ। यसलाई यसको सिधा यसलाई यस्तो गरेर बुन्यो, अनि यसलाई यस्तो निकालिदियो। पर्खनुहोस्, यसलाई यसो गरेर बुन्यो, यसलाई यसो गरेर बुन्यो होइन, यसलाई यो मुनिबाट यसरी लग्यो, अनि यस्तो गर्यो, त्यहाँबाट स्वात्त यसरी बुनिदियो। अनि त्यहाँबाट यो उल्टा ठाउँमा 5 घर उल्टा हुनुपर्छ। यताको पनि एक घर यो लिएको छ, 1 2 3 4 5, यो 5 घर यसलाई लिनुपर्छ। यो 1 2 3 4 5, 5 घर भयो। 5 घरमा यो अब यसको सिधा यो, यसको सिधा यो 3 घर, 3 घरको यो यस्तो त्यो थियो अघि थुतेको घरको यो 3 घरको बिचमा यो आउँछ यसरी यसरी। अनि यसलाई यस्तो गरिदियो। अनि फेरि 5 घर फेरि बुन्यो, 1 2 3 4 5 घर बुन्यो। अनि फेरि यसको सिधा यो यसरी यसरी लग्यो, 1 2 3 4 5 घर। अब यसको सिधा यो यसरी, अनि यो बुनिदिनुहोस्। अनि यस्तो भएर जान्छ यो, यस्तो भएर डिजाइन अब डायमन्ड सेपको डिजाइन आउँछ। अब उतापट्टि फर्केर कसो गर्नुपर्छ भने हामीले यो स्लिप गर्ने भाग अब यसमा 3टा आउँछ। यो 3 घर, 3 घर बुन्यो, 3 घर स्लिप गर्नुपर्छ, 3 घर बुन्यो, 3 घर स्लिप गर्नुपर्छ। यसरी हेर्नुहोस्, फेरि यसलाई सुल्टाबाट हुन्छ है फेरि साथी हो, सुल्टाबाट यस्तो गर्यो, यताबाट सुल्टाबाट यस्तो सुल्टाबाट गर्नुहोस्। अब यो यसलाई 3 घर बुन्नुहोस्, 1 2 3 घर, 3 घर बुन्यो। अनि यो डायमन्ड सेपकोलाई यो स्लिप गर्नुहोस्, यो 1 2 3, अनि फेरि स्लिप 1 2 3 स्लिप, अनि यसरी नै हेर्दै गर्नुहोस्, 1 2 3 स्लिप 2 3, अनि स्लिप 1 2 3, अनि यसरी हेर्दै पनि गर्नुहोस्, 1 2 3, अनि यसलाई पनि यसरी बुन्यो। अनि अब यो सक्यो। अनि अब फेरि यताबाट फेरि बुन्यो, यसलाई निकाल्यो, अनि यसो गरेर फेरि उताबाट उल्टा भएको भाग यो उल्टै बुन्यो, यसरी यसरी बुन्यो। अनि यो स्लिप गरेको थियो, यो 1 2 3, यो स्लिपै गर्नुपर्छ। अनि फेरि बुन्नुपर्छ यसरी, 1 2 3 बुन्यो। अनि यसलाई स्लिप गर्यो, 1 2 3 स्लिप गर्यो, फेरि 1 2 3 बुन्यो। अनि देखिहालिन्छ स्लिप गरेको भाग, 1 2 3 स्लिप, अनि फेरि यो 1 1 2 यो 3, यो माउ घर भयो। अनि अब यसरी आउँदैछ। अब के गर्नुपर्छ भन्दाखेरि अब यतापट्टि फर्कायो, यसलाई उल्टै उल्टा बुन्यो, सरासर उल्टै उल्टा बुन्यो, सरासर उल्टै उल्टा। अनि उतापट्टि फर्किँदा पनि सुल्टै सुल्टा सरासर बुन्यो, ए उल्टै उल्टा भयो। अब यतापट्टि फर्केर पनि सरासर सुल्टै सुल्टा बनाउने यसरी।
सरासर सुल्टा सकियो। फेरि अब उतापट्टि पनि उल्टै उल्टा बनाउने। उतापट्टिबाट अघि उतापट्टि उल्टा बनाएँ, यहाँबाट सुल्टा बनाएँ, फेरि एक काटे अझै उल्टा उल्टै उल्टा बनाउनुपर्छ। यसरी उल्टै उल्टा सकियो। अनि फेरि अब डिजाइन आउँछ यसमा। अब यसमा डिजाइन आउँछ। अब डिजाइन आएपछि यो घरलाई यहाँनिर यो सेन्टरमा लानुपर्छ। अनि उसको यो 3 घरको यो भयो 1 2 3 4 5 घर सुल्टा बनाउनु पर्यो। फेरि 1 2, यो माउलाई हिसाब नगरौँ, 2 3 4 5, यसरी 5 भयो। अनि स्लिप गरेको ठाउँको यो दुईटा छ, यो 1 दुईटा छ स्लिप गरेको ठाउँको, यसलाई यसरी बुन्ने, यस्तो गर्दै डायमन्ड सेप आयो। 1 2 3 4 5, 5 भएपछि यसको सिधा यो यसरी यसरी 1 2 3 4 5, अनि यो फेरि यसलाई डिजाइन बन्छ यो 2 3 4 5, यसरी यसरी डायमन्ड सेपको डिजाइन आउँदैछ दर्शकबिन, हेरिदिनुहोस्। अनि दर्शकबिन बुझ्नुभयो होला तपाईँले, यो डायमन्ड सेप निस्किन्छ। अझै तपाईँलाई एकखेप देखाउन चाहन्छु म। यस्तै गरेर लगातार निरन्तर यस्तै गरेर जाने हो। अब के गर्नुपर्छ भने यो घरलाई थुत्यो उतापट्टिबाट, यसलाई स्लिप गर्यो, यसलाई तिनटालाई बुन्यो, हेर्नुहोस्। अब यो निकाल्यो, फेरि उतापट्टि धागो फर्कायो, यसरी उतापट्टि धागो फर्कायो अनि स्लिप गर्यो, 1 2 3 स्लिप गर्यो अनि बुन्यो, 3 घर बुन्यो, 1 2 3, धागो स्लिप, 1 2 3। अनि यस्तो यहाँबाट यस्तो हामीले खुम्चेको घर यो तिनवटा बुन्नुपर्छ यसरी, 1 2 3, अनि स्लिप 1 2 3, अनि 1 2 3 बुन्ने, अनि फेरि धागो स्लिप 1 2 3, अनि बुन्ने। अनि यो डायमन्ड सेपको यो एउटा यस्तो आइहाल्यो, यहाँनिर हामीले यस्तो तानेर यो सेप गरेको छ, यो यस्तो आइहाल्छ यो। अनि फेरि यसरी आफूतिर धागो राख्यो, यो एउटा त अघिदेखि बुनिराखेको थियो, फेरि यसलाई स्लिप गर्नुपर्छ, 1 2 3 स्लिप गर्यो, फेरि यो 3 घर बुन्यो, फेरि 1 2 3, फेरि स्लिप 1 2 3 स्लिप, 1 बुन्यो, 2 3 स्लिप, 1 2 3, अनि बुन्यो, 1 2 3, 1 2 3 बुन्यो, अनि फेरि यसलाई स्लिप गर्यो, 1 2 3 स्लिप गर्यो, यसलाई बुन्यो। अनि अब यताबाट उल्टै उल्टा सरासर उल्टै उल्टा, उतापट्टि फर्किँदा अनि सुल्टै सुल्टा सरासर, अनि फेरि उल्टै उल्टा, अनि त्यहाँबाट डायमन्ड सेप आउँछ फेरि यसरी। अनि यो उल्टै उल्टा गर्यो, अब सकियो यो। अनि अब उतापट्टि फेरि सुल्टै सुल्टा बनायो, सरासर सुल्टै सुल्टा बनायो। मेरो साथीहरू बनाउनु होला यो स्वेटर, साह्रै राम्रो देख्छ। आज पनि मैले एउटा हाफ स्वेटर बेचेँ। अब यो जति पनि यो नयाँ नयाँ मैले प्याटर्न तपाईँलाई देखाएको छु, म पनि धमाधम बनाएर चाहिँ बेच्छु स्वेटर।
सुल्टा भयो। अब उल्टा फेरि सरासर उल्टा बुन्यो अनि फर्किँदाखेरि फेरि यो डायमन्ड सेपको डिजाइन आउँछ। यसलाई निकाल्यो, ए आफूतिर धागो ल्यायो उल्टा, ए अब यो उल्टा सक्यो। अब यता डायमन्ड सेपको डिजाइन आउँछ, हेर्नुहोस् है। अब यसमा कसो गर्नुपर्छ भने यहाँ उल्टा 3 घर उल्टा, ए 5 घर उल्टा हुनुपर्छ। यो बिचको भयो, यो तिनवटा भएपछि यो एक, यति 5वटा उल्टा हुनुपर्छ। 1 2 3 4 5वटा उल्टा हुनुपर्छ। डायमन्ड सेप यहाँ आउँछ। उल्टा होइन सुल्टा, यसरी एक धागो निकाल्यो, यसलाई सुल्टा बनायो, यसरी सुल्टा बनायो, अनि यसलाई पनि सुल्टा बनायो। अनि यो डायमन्ड सेप बनाउनुको लागि यस्तो गर्यो, ए यस्तो गर्यो, फेरि 5वटा बुन्यो, 1 2 3 4 5वटा सुल्टा बनायो। अनि फेरि यसको सिधा यो भयो, यस्तो यस्तो गर्यो, अनि यस्तो गर्यो, यस्तो गर्दै फेरि 5वटा सिधा, 1 2 3 4 5वटा सिधा। अनि फेरि यसको सिधा यो यस्तो, हेर्नुहोस्, 1 2 3 4 5। ए अब यसको यो डायमन्ड सेप डिजाइन यसरी यसरी बन्यो। अब उतापट्टि फर्किँदाखेरि फेरि स्लिप गर्नुपर्छ। यो 3 घर बुन्यो, 3 घर स्लिप, 3 घर बुन्यो, 3 घर स्लिप हो, यस्तो गर्नुपर्छ। कस्तो लाग्यो साथी, मेरो दर्शकबिन, प्यारो प्यारो दर्शकबिनलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव मलाई कमेन्टमा दिनुहोला। तपाईँहरूलाई अवश्य पनि मन पर्नुहुन्छ यो डिजाइनलाई। लाइक नयाँ नयाँ तपाईँहरूले सिक्नु हुने महानुभावहरू, मेरो साथीहरू, मेरो दर्शकबिनहरूले नयाँ नयाँ सिक्नु हुँदैछ भने तपाईँले बेल बटन दबाइदिनु होला, सब्सक्राइब गरिदिनुहोस् अनि बेल बटन दबाइदिनु होला। तपाईँलाई म लाइक पनि गरिदिनुहोस्। फेरि फेरि नयाँ डिजाइन लिएर म उपस्थित हुनेछु तपाईँको सामु। म आज यहीँ बिदा चाहन्छु। हस्त, धन्यवाद। Thank you so much.